हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँ मेरो युट्युब च्यानल कृष्ण फ्यानमा। अनि आज म आइसकेको छु नयाँ भ्लग लिएर तपाईँको सामने। सबैजना एकदमै युट्युब फ्यामिलीहरू एकदमै सन्चै हुनुहुन्छ अनि आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि after 13 days I'm starting vlog guys, होइन 13 डेज पछि मैले भ्लग स्टार्ट गर्दैछु आज। लाइक मदर्स डेको दिन भ्लग गरेपछि आज गर्दैछु। रिजन त तपाईँहरूलाई कतिलाई थाहा छँदै नै छ होला होइन, त्यही पनि म भन्दैछु। मैले अस्ति मदर्स डेको भ्लगमा भनेको थिएँ नि होइन, मेरो बोर्ड एक्जाम आउँदैछ क्लास 12को। अनि त्यो दिन पनि मैले भ्लग अलिकति लाइक छोटो छोटै गरेको थिएँ नि त। ओ मेरो चाहिँ सुरु भइसकेको छ बोर्ड एक्जाम होइन। अहिले चाहिँ तिनवटा एक्जाम सकिसकेर म चाहिँ अहिले स्टडी लिभमा बसिरहेको छु होइन। अकाउन्टको साथीहरू यता नै यो चाहिँ हिजोको गुरुबाबाट पढेको थ्योरीहरू होइन साथीहरू, यो हिजो होइन। मेरो चाहिँ अब सकिसक्यो। आज चाहिँ कति गते, आज 18 गते फ्राइडे। अनि मेरो चाहिँ 14 गतेबाट सुरु भएको इङ्ग्लिसको सकिसक्यो, नेपालीको सकिसक्यो, नेपालीको सकेर एक दिन ग्याप भयो, सामाजिकको सक्यो। अब आज 2 दिन बिदा छ, आज फ्राइडे, भोलि स्याटरडे, अनि पर्सि सन्डे चाहिँ छ मेरो अकाउन्टको एक्जामिनेसन होइन। म यहाँ प्र्याक्टिस गरेको छु साथीहरू। हेर्नु, यो चाहिँ हिजो गुरुबाले, यता गुरुबा भने तपाईँहरूलाई थाहा छ होला होइन, गुरुबाले चाहिँ हिजो थ्योरीको लाइभ हाल्नुभएको थियो क्या। अनि त्यो लाइभमा चाहिँ कति धेरै कुराहरू सिकाउनु भएको थियो क्या। मैले चाहिँ त्यही नोट गरेको, लाइक 20 मार्क्सबाट त थ्योरी नै आउँछ नि त हाम्रो। अनि त्यही भएर चाहिँ प्र्याक्टिस गरेर अहिले चाहिँ म अब यस्तो प्र्याक्टिस गरौँ अनि आज चाहिँ अलिकति पनि भ्लग स्टार्ट गरौँ भनेर चाहिँ मैले तपाईँको सामने उयो गरेको होइन। अनि हाम्रो सेन्टर चाहिँ कहाँ परेको छ भन्दाखेरि हाम्रो सेन्टर परेको छ कपनको ग्राम शिक्षालय स्कुल कपन। कति माथि छ, अलिक टाढै छ, म चाहिँ अलिक टाढै हो हाम्रो सेन्टर होइन। फर्स्ट डेको दिन मात्रै गाडीले पुऱ्यायो, त्यसपछि चाहिँ यो स्कुल लागेछ नि त, स्कुल लाग्यो भएर चाहिँ अनि अलिकति डिफिकल्ट भयो क्या हामीलाई पुऱ्याउन। अनि दुईवटा गाडी चढेर जानुपर्छ साथीहरू। यहाँबाट नारायणटारबाट चुचेपाटी झऱ्यो, चुचेपाटीबाट नेपाली चढेर माथि जानुपर्छ। अनि लाइक यो हाम्रो यो बस स्टप भयो होइन वहाँनिर, अनि अलिकति माथि चाहिँ ठ्याक्क यति माथिमा चाहिँ छ क्या ग्राम शिक्षालय, अलिकति हाइटमै छ। लाइक बस स्टपबाट जस्तै 3-4 मिनट हिँड्यो भने चाहिँ अनि ठ्याक्क आइपुग्छ। त्यस्तो छ साथीहरू होइन गाइस। त्यही हो। अनि हजुरहरूको सामु अलिकति इन्टरटेन गर्न चाहिँ मैले सर्ट्स भिडियोहरू चाहिँ हालिरहेकी नै थिएँ। अब हजुरहरूले कति त मिस गर्नुभयो होला भ्लग होइन। अनि त्यही भएर हजुरहरूको सामने हजुरहरूलाई इन्टरटेन होस्, रमाइलो होस् भनेर चाहिँ मैले दुई तिनवटा मसँग थियो नि त भिडियोहरू, अनि त्यही चाहिँ मैले भ्लगिङ नै गर्न नसके भने चाहिँ अनि ल सर्ट्स भिडियो चाहिँ म हालेर युट्युब फ्यामिलीलाई इन्टरटेन गराउँछु भनेर चाहिँ मैले सर्ट्स भिडियो हालेको थिएँ है साथीहरू। अनि मौसम पनि के के हुन्छ कस्तो हुन्छ है। अहिले चाहिँ यहाँनिर बाहिर अहिले चाहिँ घाम लागे जस्तो भएको होइन। ए हिजो त पुरै पुरै क्या त्यो पानी पर्ला जस्तो भएर मौसम पनि रुनी मौसम, कस्तो अल्छी लाग्दो मौसम थियो है। अनि अहिले चाहिँ म यहाँ हेर्नु साथीहरू, गुरुबाको कस सिट गरिरहेको छु, पढ्न लागिरहेको छु अब। अनि गाइज यहाँको चाहिँ बोर्ड छैन होइन, तपाईँहरूले भिडियोमा नोटिस गर्नुभयो कि भने बोर्ड छैन। यो चाहिँ हाम्रो मेरो यहाँ पुरै मैले तपाईँहरूलाई देखाएको थिएँ नि होइन, पुरै भत्काएको थियो कि, त्यही भएर यो चाहिँ सिमेन्ट लगाएको छ यहाँनिर चाहिँ। अनि बोर्ड रहेको छ उता ढोका पछाडि राखेको, त्यहाँनिर यो सिमेन्ट लगाएर राखेको क्या, पुरै धुलै धुलो भएर एकदमै धुलो खसे खसे भएर पानी रसाएको भएर चाहिँ सिमेन्ट लगाइदिएको त्यहाँनिर यसरी उतासम्म। अब ढिला नगरिकन मैले खाना पनि खाइसकेँ, गरिमा पनि स्कुल गइसकेँ, बाबा अफिस गइसक्नुभयो, मम्मी चाहिँ उतापट्टि बसिरहनु भएको छ। आज चाहिँ हाम्रो दिवाली पूजा हो क्या गाउँमा, अनि त्यही भएर आज घरमा हाम्रो खिरहरू पाकेको छ, सायद मम्मीको व्रत होला आज। अनि हाम्रो गाउँ त गुल्मी हो नि त, अनि आज यो चाहिँ वर्ष वर्षमा हुन्छ होइन। साथीहरू कस्तो खुल्ला अर्कै देखेको है ठाउँमा बोर्ड भएर। सो let's study guys. अब चाहिँ प्र्याक्टिकल गर्ने हो, थ्योरी त मैले लेखिसकेँ लाइक अलमोस्ट, अब टक्क भोलि एकचोटि रिभाइज गर्नुपर्छ। Now let's go to practical. Main भनेको प्र्याक्टिकलबाट मार्क्स आउने हो गाइज। Let's start practical. अझ तिनवटा बाँकी छ, तिनवटा एक्जाम। हाम्रो चाहिँ ग्याप भएर हुन्छ नि त, पर्सि सन्डे अकाउन्टको छ भने फेरि एक दिन ग्याप छ, अनि 22 गते छ।
22 गते चाहिँ 22 गतेपछि फेरि 2 दिन बिदा। किन दिएको के बिदा बिजनेस स्टुडेन्टलाई चाहिँ? किन दिएको बिजनेसलाई? झन् कम्प्युटरको त 4 दिन बिदा रहेछ। बाफ, के गर्ने त्यत्रो दिन? अनि 25 गते सकिन्छ फाइनल्ली। यस। सो गाइस, होइन, म चाहिँ यहाँ प्र्याक्टिस गरेर बसिरहेको छु। मेरो यस्तो पेट दुखिरहेको, यसपालि म पिरियड भएको आज मेरो 14, होइन। हे my God, हे भगवान्, यस्तो पेट दुखेको त मलाई कहिल्यै थिएन क्या। लाइक यसपालि मेरो वर्स्ट पेट दुखिरहेको, होइन। प्र्याक्टिस गरेँ अनि यस्तो पेट दुखेर म एकछिन सुतेँ पनि। अहिले चाहिँ बजिरहेछ 1:30 भइसक्यो, होइन। अनि हिजो पनि एक्जाम हलमा म झन्डै मरेको पेट दुखेर। त्यस्तो भएको थियो, गाह्रो भएको थियो। यसपालि मलाई लास्टै गाह्रो भएको यो पिरियड्सको बेलामा, होइन। अब खाजाहरू पनि खानुपर्छ। बाहिर हेर्नु न, मैले भनेको थिइनँ तपाईँहरूलाई, बिहानको मौसम र अहिलेको मौसम हेर्नु न, गाडाङ गुडुङ गाडाङ गुडुङ, होइन। गया गए छ, पानी पर्ला जस्तो भएको। आज अलमोस्ट मैले प्र्याक्टिस चाहिँ धेरै गरेँ। अब लङ क्वेसन एन्सर मात्रै प्र्याक्टिस गर्नु बाँकी छ guys. Only three questions I have to practice, होइन। I need to practice cost sheet, अनि त्यसपछि त्यो multi step of NFRS practice गर्नु बाँकी छ। क्यास फ्लो चाहिँ मलाई अब आउँछ, किनभने सरले पढाउँदाखेरि मैले बुझेको थिएँ। अब इन्डाइरेक्ट मेथड चाहिँ हेर्नुपर्छ, डाइरेक्ट मेथड चाहिँ आउँछ। इन्डाइरेक्ट मेथड पनि उस्तै हो, तर अलिकति प्र्याक्टिस गर्नु बाँकी छ। I have still one more day to practice, होइन। So let's not take stress. Stress धेरै नलिउँ अनि मजाले फ्री भएर प्र्याक्टिस गरौँ। If we want, we can, nothing is impossible, right? होइन, हामीले गऱ्यो भने अझै पनि यो एक दिन मजाले हो, आफूले 35 मजाले क्रस गर्न, 30 त मजाले क्रस गर्न सकिन्छ नि त। प्र्याक्टिस गर्दाखेरि चाहिँ फर्स्टदेखि नै प्र्याक्टिस गऱ्यो भने चाहिँ बुझिन्छ, होइन। लास्ट मोमेन्टमा आएर पनि ल प्र्याक्टिकलै गरे, प्र्याक्टिकल मात्र पनि गर्न सक्यो भने मजाले पास हुन्छ कि। अकाउन्टमा डराउनु चाहिँ पर्दैन, होइन, तर आफूमा कन्फिडेन्स लेभल चाहिँ हुनुपर्छ, होइन। Not only of account, अरू सब्जेक्टमा पनि भनेको हामीले प्र्याक्टिस गऱ्यो, पढ्यो भने त नथिङ is impossible नि त, होइन साथीहरू? सो बसौँ, मेरो पेट दुखेर यतिका गाइज, होइन। खाजा पनि म खान्छु अब बिस्तारै। अनि अब फेरि बत्ती जाने ओर्ने हुन्छ, होइन। प्र्याक्टिस त गर्नै पऱ्यो। अबको भ्लग मेरो लास्ट डेको दिन आउँछ साथीहरू, लास्ट डेको दिन आउँछ होइन। अब भ्लग बनाउने अलिकति समय पनि छैन नि त, किनभने पढ्नु पऱ्यो अलिकति, वान वान सेकेन्ड पनि इम्पोर्टेन्ट हुन्छ नि त यो बेला। अनि त्यही भएर आजको भ्लग चाहिँ म एन्ड गर्दैछु गाइज। आशा छ तपाईँहरूलाई आजको भ्लग हेरेर राम्रो लाग्यो नै होला, होइन? आजको भ्लग जस्तो केही छैन, जस्ट मैले पढेको जे गरेँ आज त्यही देखाएको छु। पढेको वाला छ अलिकति, होइन? खाजा चाहिँ अब बिस्तारै केही खान्छु, तातो चिया पकाएर खान्छु पेटलाई के गरी। अनि पुरा भ्लग हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धन्यवाद भन्दै आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। आजको भ्लग म एन्ड गर्न चाहन्छु, होइन? अब एकैचोटि मेरो इक्जाम सकेको लास्ट डेको दिनमा भेट्नेछु तपाईँहरूसँग। Thank you for watching, everyone. Don't forget to like, comment, subscribe and share. Bye bye, everyone. धेरै धेरै माया तपाईँहरूलाई।